म नेपाल बार एसोसिएसनका साथीहरूलाई आँखा खोलेर हेर्न भन्छु र सम्बद्ध सबै स्टेक होल्डरहरूलाई यो के हो भने एउटा अध्यादेश ओलीजीले ल्याउनु भएको अध्यादेश, यो अध्यादेश हो ओलीजीले ल्याउनु भएको। अनि यो अध्यादेश पछि यो मारिए बमोजिमको कानुन फेरि संशोधन गरेर अर्को अध्यादेशले यसलाई बिउजाउनु पर्छ। सुन्नुहोस् है, प्रधानमन्त्री कार्यालयले कानुनको रिक्तता छ भनेर भन्यो, त्यसकारण कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर हामीलाई जानकारी दिएको हुनाले हामीले त्यो मुद्दा लगाएको। एउटा जनपक्षीय आवाज बुलन्द गर्ने सांसदहरूलाई पनि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, तपाईँहरूमा अलिकति मात्रै नैतिकता छ भने चित्रबहादुर केसीजी, तपाईँहरू यस्ता कुराहरूमा किन सुत्नुहुन्छ, किन बोल्नुहुन्न? नारायणमान बिजुक्छेजी, रोहितजी, तपाईँहरू किन बोल्नुहुन्न? एकजना सांसद कहिलेकाहीँ यो प्रेम सुवालजी कहिलेकाहीँ बोलेको सुन्छु म, तर सतहमा उहाँहरू आउनुहुन्छ, चुरोमा उहाँहरू प्रवेश गर्न सक्नुहुन्न। म सबैलाई निवेदन गर्न चाहन्छु, अरू विग्रह विद्रोही समूहको रूपमा बस्ने विप्लवजीहरू, यो के अरे बास्तोलाजी, के बास्तोला, धर्मेन्द्र बास्तोलाजी अनि वैद्यजीहरू, तपाईँहरू यस्ता विषयहरू देख्नुहुन्न। जनताहरूलाई झुक्क्याउने काम मात्रै हो, उसले त गरेन राम्रो, हामीले गर्नुपर्छ, अर्को सरकार बनाउनुपर्छ, अर्को सरकारले केही गर्दैन साथीहरू। त्यसकारण हामी राज्य संयन्त्रको इन्जिन पखाल्ने र सुधार्ने काममा राज्य संयन्त्रमा के कस्ता मान्छेहरूले के कस्ता काम गरिराखेका छन्, कसरी नियुक्ति भएको छ, संवैधानिक परिषद कसरी चल्छ, संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्, निकायमा कस्ता मान्छेहरू नियुक्ति गरिएका छन्, कस्तो काम गर्छ, यो सबै कुराहरूको प्रमाणिक छानबिन गरेर तपाईहरूलाई प्रमाणिक रूपमा मुद्दा गरेर देखाउनका लागि अनि त्यसपछि बल्ल राजनैतिक निकासको वैकल्पिक खोजी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीहरू अगाडि बढिरहेका छौँ। नयाँ दल खोलेर दौडेर मात्रै हुने अवस्था केही छैन। सबै नयाँ दल खोल्नेहरूले पुराना दलहरूले जे बदमासी गरे 35 वर्षसम्म, त्यही बदमासी गर्नका लागि यी सबै इन्जिन बिग्रेको कुराहरूलाई हेर्दै नहेरिकन उल्टै हामीले उठाएको विवादमा पनि विरोधमा गएर विरोधी पक्षतिरबाट समर्थन गर्ने, सरकारले जे बदमासी र गल्ती गरेको छ, जे जस्तो किसिमको त्रुटिपूर्ण नियुक्तिहरू गरेका छन्, त्यसलाई समर्थन गर्ने काम गरेको हुनाले सबैको विरुद्धमा जनचेतना जगाउनका लागि हामीहरूले यो मुद्दाहरूको उठान गरेका छौँ। प्रमाणको आधार बनाएर जाँदाखेरि पनि वास्तवमा यसलाई यसरी दरपिट गरिएको अवस्था छ र यो दरपिटले के कुरालाई आधार बनायो, मैले निवेदन गरेँ यहाँहरूलाई कि यो मिति 80 साल फागुन 9 गते रोज 4 को दिनमा यो सम्मानित सर्वोच्च अदालतबाट डिभिजन बेन्चबाट यो आदेश भएको छ। त्यो आदेश भनेको के हो भने मैले यस पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की र अर्को प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूहरूलाई प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गरिएको थियो र त्यो सिफारिसलाई सम्माननीय प्रधान राष्ट्राध्यक्षज्यूबाट, राष्ट्रपतिज्यूबाट, रामचन्द्र पौडेलज्यूबाट जसरी त्यसलाई अनुमोदन गरिएको थियो, त्यसका विरुद्धमा गएको मुद्दामा धेरै पटक महिनौसम्म मलाई तारिखमा राखिसके पछाडि 80 साल फागुन 9 गते यसलाई के भनियो भने यहाँ यसरी लेखिएको छ, विद्वान निवेदक विद्वान वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले गर्नुभएको बहस सुनियो। यसमा यस अदालतका रजिस्ट्रारबाट मिति 80/3/13 मा आधार र कारण समेत खोली, त्यहाँ कुनै पनि वैधानिक आधार र कारणहरू छैनन्, आधार र कारणहरू समेत खोली भएको आदेश बेरितको नदेखिएको हुँदा अन्यथा गरिरहन परेन, कानुन बमोजिम गर्नु भनेर त्यो पहिलाको दुईटा गैर संवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसलाई का विरुद्धमा परेको रिट निवेदनलाई खारेज गरिएको यो आदेश हो। यो आदेश गर्ने माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ कुमार रेग्मी, मान्य न्यायाधीश श्री कुमार रेग्मी र मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको संयुक्त इजलासबाट यो आदेशहरू भएको छ। यो आदेशले के गरेको छ भने यस पूर्वको हरिकृष्णज्यूको गैर वैधानिक नियुक्ति र विश्वम्भर प्रसाद श्रेष्ठज्यूको गैर वैधानिक नियुक्तिका विषयमा परेको रिटमा जे जस्तो कानुनी प्रश्न र संवैधानिक प्रश्नहरू मैले उठाएको थिएँ अभियानको तर्फबाट, त्यसमा प्रवेश गरिएन, खालि खारेज गरेको वैधानिकै देखियो भनिएको छ। कोही पनि कानुनकर्मी मान्छेहरू वा कानुनको विद्यार्थी वा कानुनका पेसागत मान्छेहरू वा न्यायाधीशहरूले मात्रै जान्ने कुरा होइन यो। तपाईहरू सबैले जान्नुपर्ने कुरा के हो भने संवैधानिक परिषद चल्नको लागि कानुन त चाहिन्छ नि।
संवैधानिक परिषद सम्बन्धी ऐन नै छ, मैले यहाँहरूलाई त्यो पस्किसकेँ, मैले निवेदन गरिसकेँ। त्यो ऐनले स्पष्ट रूपमा व्यवस्था गरेको छ, त्यसको दफा 6 को उपदफा 6 र 7 ले कि संवैधानिक परिषदको मिटिङ यसरी बस्छ, यसरी सिफारिस गर्छ र यसरी कोरम पुर्याएर कुनै पनि सिफारिसलाई अनुमोदन गर्छ। त्यो कानुनै झिकिएको छ छैन भनेर राष्ट्रपति कार्यालय आफैले भन्छ, प्रधानमन्त्री कार्यालयले आफैले भन्छ। त्यो कानुन अहिलेसम्म पनि छैन है। सम्प्रभु सत्ता नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, हामी कुन हालतमा छौँ। हामीहरू रहरले यहाँ टेलिभिजनमा आँख अनुहार देखाउन आएका होइनौँ। यो हामी प्रमाणिक रूपमा ठुकुवाका साथ भन्छौँ, हामीले गरेका काम कुराहरू गलतपूर्ण छन्, यो गलतै हो भन्ने हो भने तपाईँहरू सम्बद्ध कुनै समूह, पेसागत समूहमा यो कुराहरू उठाउन सक्नुहुन्छ। ठिक छ, देशभित्रका मान्छेहरूले के भन्छन् यसमा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्न भने सम्बद्ध अन्तर्राष्ट्रिय कानुनी समूहलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। यो लज्जाको विषय हो। म एउटा कानुनकर्मी, एउटा वरिष्ठ कानुनकर्मी हुँ, वरिष्ठ अधिवक्ता हुँ। मलाई लाज लाग्छ कि मेरो देश सम्प्रभु सत्ता सम्पन्न देशभित्रको एउटा न्यायालय, सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीशको नियुक्ति यो तरिकाले हुन्छ। राजनीतिक दलका नेताहरूले जनताहरूलाई यति हेपेर, यस्तो बल मिच्याइपूर्वक, यति लापरवाहीपूर्वक प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। उसले कानुन बनाएर ल्याए के हुन्छ? हामी आउँछौँ र आउँदैनौँ। कानुन बनाएर ल्याएर भएका नियुक्तिहरूमा पनि त्यो नियुक्ति पाउने मान्छेहरूको कार्यक्षमता कस्तो छ, उसले के फैसला गर्छ, त्यस्ता विषयहरूले विवाद उठाएको अवस्थामा त्यो विवादहरूमा हामीले वास्तवमा अर्को विवाद उठाउनु पर्ने अवस्था आए बाहेकको अवस्थामा त हामीले स्वीकार्थ्यौँ होला नि त, त्यो अवस्था रहेन नि। त्यो अवैधानिक अवस्थामा नै प्रधान न्यायाधीशहरूको नियुक्ति अहिले पनि गरियो र अहिले मैले लगेको निवेदनमा पनि यही निवेदनलाई आधार मानियो। यो दुर्भाग्य हो देशको लागि। वास्तवमा मैले पटक पटक बहसको दौरानमा मैले भन्ने गरेको छु न्यायाधीशहरूलाई कि छलफल गरौँ न, हाम्रो समस्याको स्रोत कहाँ हो न्यायपालिकाभित्र, म देखाउँछु, म छलफल गर्न प्रमाणिक रूपमा सक्छु, गरौँ छलफल। त्यस्तो छलफलको सम्भावना कहिले पनि हुँदैन। उहाँहरू फैसला आदेशैबाट उहाँहरूले हामीले यो गर्न सक्छौँ भनेर गर्नुहुन्छ र यस्तो आदेशहरू गर्नुहुन्छ। अदालतको आदेश हो, तपाईँहरूले कर बलले मान्नै पर्छ हो। अब भोलि समाजले मान्दै मान्दैनौँ भनेर नमानेकै अवस्था हुन्छ र त्यो व्यवहारले पनि त्यसलाई स्वीकार छ भने त्यति बेला फेरि कहिलेकाहीँ अदालतको आदेश निष्प्रयोजित पनि हुन्छ। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म। सामाजिक व्यवहार सुधार ऐन 2033 समाजको विकृति विसङ्गतिलाई जो हामीले अनावश्यक फजुल खर्चहरू गर्थ्यौँ नि सामाजिक काम क्रियाहरूमा, काज क्रियाहरूमा, विवाह वर्तनमा आदि इत्यादिमा, त्यसलाई रोक्नुको लागि समाजमा एउटा चेतनाको जागरण भयो। सम्बद्ध क्षेत्रका मान्छेहरूले यसलाई रोकिनु पर्दछ भन्ने कुराहरू महसुस गरिसके पछाडि के गरियो भने सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याइयो। त्यो सामाजिक व्यवहार सुधार ऐन 33 कहिले पनि लागू गरिएन। सुन्नुहोस् है, बडा गम्भीर कुराहरू छ, म एकदमै सटिक उदाहरण दिँदैछु तपाईँहरूलाई। त्यो सामाजिक व्यवहार सुधार ऐन लागू हुँदै नभएपछि एकजना साथी केशवराज पाण्डे, उहाँ अधिवक्ता नै हुनुहुन्छ, तपाईँहरू जस्तै सञ्चारकर्मी पनि कुनै समय उहाँ हुनुभयो जस्तो लाग्छ मलाई। उहाँले एउटा निवेदन दिनुभयो, मलाई सल्लाह लिनुभयो। मैले भने समाजको चेतनाले स्वीकार नगर्ने कुराहरूमा आवश्यक देखिए पनि त्यो रिट अदालतले जारी गर्दैन, म चाहिँ जाँदिनँ भने म गइनँ। अनि केही साथीहरूले बहस गर्नुभयो उहाँको रिट निवेदनमा। मलाई लाग्छ एकजना लिड न्यायाधीश हुनुहुन्थ्यो मान्य न्यायाधीश लक्ष्मण प्रसाद अर्याल, र अर्को न्यायाधीश मलाई लाग्छ कृष्णजङ रायमाझीज्यू हुनुहुन्छ कि जस्तो लाग्छ, म त्यसमा स्योर छैन, तर लिड न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण प्रसाद अर्यालज्यू। उहाँले निर्देशनात्मक आदेश सरकारको नाममा जारी गर्नुभयो, यो सामाजिक व्यवहार सुधार ऐन लागू गरिनु पर्दछ भने। त्यो आदेश त जारी भयो, समाजको चेतनाले त्यसलाई स्वीकार गर्न सकेन, समाजले कहिल्यै पनि त्यो आदेशलाई अनुसरण गरेन। वकिलहरूले विवाह गर्दाखेरि 52 जना भन्दा बढी भोज भतेरमा वा विवाहमा लान पाउन्न भन्ने कानुनको उल्लङ्घन भयो। न्यायाधीशहरूले उल्लङ्घन गरे, पुलिसहरूले उल्लङ्घन गरे, आर्मीले उल्लङ्घन गर्यो, निजामतीले उल्लङ्घन गर्यो, कर्मचारीहरूले। अनि सोही बमोजिम समाजका तपाईँ हामी जस्ता सबै मान्छेहरूले पनि सामाजिक व्यवहारको काम कुराहरू गर्दाखेरि त्यो कानुनको मात्रै होइन, सर्वोच्च अदालतको त्यो आदेशको निर्मम वास्तवमा उल्लङ्घन भयो। त्यो अहिलेसम्म हामी सबैले उल्लङ्घन गरिराखेका छौँ। त्यसकारण मैले के कुराको उदाहरण दिनु खोजेको भने, जबसम्म समाजले यसको आचरणले र त्यसको व्यवहारले त्यो त्यो कुरालाई स्वीकार गर्न सक्दैन। त्यति बेला भने अदालतको आदेश र फैसलाहरू वास्तवमा प्रभावकारी रहन सक्दैनन्। त्यस्तो प्रभावकारी हुन नसक्ने आदेशहरू गर्नुपर्दा अदालतका सम्मानित अदालतका न्यायमूर्तिहरू बडा सिरियस हुनुपर्छ, बडा संवेदनशील हुनुपर्दछ र त्यसमा विचार गरेर मात्रै त्यो आदेश गर्नुपर्दछ भनेर म त्यति बेला त्यो मुद्दामा बहस गर्न गइनँ। दर्शक दीर्घामा बसेँ, आदेश जारी भयो, तर यो अहिलेसम्म पालना भएन। र मैले यो आदेशको सन्दर्भलाई जोडेको हुँ। माननीय न्यायाधीशज्यूहरूले यो आदेश त गर्नुभयो, ठिक छ, हामी मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको हो त्यसले पनि अर्थ राख्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीज्यू वही त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो। उहाँ कानुन व्यवसाय गरेर आफूले फी वगेरा लिने बापतमा त्यही ललिता निवासको जग्गा लिएको भन्ने कुरा उठ्यो विवादको रूपमा र उहाँ त्यति बेला न्यायाधीश नियुक्त भइसक्नु भएको थियो र पनि अख्तियारले त्यसमा केही छानबिन त गर्यो र तर उहाँलाई मुद्दा चलाइएन। उहाँले मुद्दा जग्गा फिर्ता लिएको भन्नुभयो, जग्गा फिर्ता दिएको भन्नुभयो, तर विवादमा मुछिनु भएको थियो। तर उहाँलाई अख्तियारले त्यो मुद्दा चलाउन सकेन र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि अनि कानुन नहेर्ने संवैधानिक परिषदले, संवैधानिक परिषद परिचालित हुनको लागि कानुन चाहिँदैन, कानुन चाहिएको छ भनेर परिषद ऐन त ल्याएकै छ त। त्यो परिषद ऐनको दफाहरूलाई आफ्नो अभिष्ट पुरा गर्न ओलीजीले, अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री ओलीजीले तत्क्षणमा आफू प्रधानमन्त्री छँदाखेरि जुन दुई तिहाई हुनुभन्दा लगभग दुई तिहाईको उहाँको सरकार थियो नि, त्यति बेला उहाँले यसलाई झिक्नु भएको हो। सर्वसम्मत ल्याउन नसकेपछि 52 जनाको नियुक्तिलाई वैधानिकता दिनुको लागि सर्वसम्मतबाट दफा 6 को उपदफा 5 ले व्यवस्था गर्छ, त्यो व्यवस्थालाई झिकिएको हो। त्यसलाई झिकियो, संशोधन गरियो, 5लाई संशोधन गरेर सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने कानुन बनाइयो। त्यो ओलीजीले बनाउनु भएको, उहाँको फटाइको पराकाष्ठा हेर्नुहोस्। त्यो विधान विधेयक ल्याएर उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो र दफा 6 र 7लाई खारेजै गर्नुभयो अध्यादेश ल्याएर दफा 6 र 7लाई खारेजै गर्नुभयो र 5लाई संशोधन गरेर उहाँले के गर्नुभयो भने 5लाई संशोधन गरिसके पछाडि सामान्य बहुमतबाट त्यो अनुमोदन गर्न सकिने भनिएकोमा फेरि यहाँनिर अर्को गम्भीर लापरवाही र जालसाजी कुराहरू म तपाईँलाई देखाउँदैछु। कानुन क्षेत्रमा काम गर्ने कालाकोटधारी साथीहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूसित नैतिकता, पेसागत नैतिकताको अलिकति मात्रै पनि अंश बाँकी छ भने म के देखाउँदैछु हेर्नुहोस्। म आम नागरिकहरूलाई पनि यो बुझ्न भन्दछु। यो के भनियो भने अध्यादेशले, यो ऐन हो, अध्यादेशको यो ऐन के हो भने मैले अघि नै भनिसकेँ नि, यो संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066, जसलाई संशोधन त्यति बेला गर्यो। कति बेला संशोधन गर्यो भने म कानुनकर्मी साथीहरूप्रति म आउँदै थिएँ, त्यहाँ अनौठाको कुरा के भएको छ भने नि, संवैधानिक परिषदले कानुन नभएको बेलामा सिफारिस त गर्यो, त्यस विषयमा हामी मुद्दा उठायौँ र अहिले पनि भइराखेको हुनाले हामीले आम नागरिकहरूलाई जानकारी गराउन आयौँ। तर त्यहाँ अनौठो कुरो के हो भएको भनेदेखि भइराखेको कानुन जो देखाइएको छ त्यो मरेको मारिएको कानुनलाई नमारेको बनाएर अहिलेसम्म राखिएको छ। यो कानुन किताब कम्पनीले जस्ताको तस्तै राखेको छ। यो म तपाईँहरू मार्फत, यो सञ्चारकर्मी साथीहरूको क्यामेराहरू मार्फत म नेपाल बार एसोसिएसनका साथीहरूलाई आँखा खोलेर हेर्न भन्छु र सम्बद्ध सबै स्टेक होल्डरहरूलाई पनि यो निवेदन गर्छु, कानुनका विद्यार्थी र आम नागरिकहरू। त्यो भनिएको के हो भने यो म तपाईँलाई यही खोज्दाखेरि समय लाग्यो। यो के हो भने एउटा अध्यादेश, ओलीजीले ल्याउनु भएको अध्यादेश, यो अध्यादेश हो ओलीजीले ल्याउनु भएको, यो 78 सालमा ल्याएको अध्यादेश हो। यो होइन, यो अध्यादेशले के भन्छ भने दफा 6 को उपदफा 5 संशोधन भएको भन्छ। यो संशोधन भएको भनेर यसले के भन्छ भने संवैधानिक परिषदको ऐन सम्बन्धी ऐन दफा 6 को उपदफा 3 को सट्टा देहाय 3 राखिएको छ भन्यो र उपदफा 5 को सट्टा देहाय 5 राखिएको छ भनेर के भन्यो भने यहाँ सिरियसली सुन्नुहोस् है, म कानुन व्यवसायी साथीहरूलाई कमसेकम कालो कोटको धर्म, वकिलहरूको धर्म के हो, यो कानुन जालसाजपूर्ण तरिकाले यो अध्यादेशले मारिसकेको कानुनलाई मार्दै नमारेको जस्तो गरेर जस्ताको तस्तै राखेको म यो पढेर सुनाउँछु अहिले। यसले के भन्यो भने दफा 6 को उपदफा 5 लाई देहायको सट्टामा देहायको उपदफा 5 राखिएको छ भनेर बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्यो। यस उपदफा बमोजिम सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यको बहुमतबाट निर्णय हुनेछ। यो सर्वसम्मतिबाट हुनेछ भन्ने निर्णय के हो? कानुनको व्यवस्था साबिकको व्यवस्था हो, साबिकको व्यवस्था, जो व्यवस्था अहिलेसम्म पनि छ। यो व्यवस्थालाई संशोधन गरिसकेपछि यो व्यवस्था संशोधन भएको छ, 78 सालको विधेयकले यो अध्यादेशले यसलाई मारेको छ भन्नु पर्थ्यो कि पर्थेन? पर्यो नि। र यसले के गर्यो भने यसले पनि सर्वसम्मति निर्णयबाट सर्वसम्मतिको आधारमा संवैधानिक परिषदले यो नियुक्ति सिफारिस गर्ने भन्ने व्यवस्था गरेको छ। यसलाई झिक्यो, यसको सट्टा यसले 78 सालमा के अध्यादेश ल्यायो भने तर भनेर यसको अनुबन्धात्मक वाक्यांश राख्यो र यसले के भन्यो भने सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेको सदस्यहरूको बहुमतबाट निर्णय हुन सक्नेछ भन्यो। यो अध्यादेश मैले तपाईँहरूलाई देखाएँ। यो अध्यादेशले यो मूल दफा मार्यो अनि यो अध्यादेश पछि यो मारिए बमोजिमको कानुन फेरि संशोधन गरेर अर्को अध्यादेशले यसलाई बिउजाउनु पर्छ। सुन्नुहोस् है, प्रधानमन्त्री कार्यालयले कानुनको रिक्तता छ भनेर भन्यो, त्यसकारण कानुनको रिक्त अवस्थामा प्रधान न्यायाधीशको नियुक्ति हुन सक्दैन भनेर हामीलाई जानकारी दिएको हुनाले हामीले त्यो मुद्दा लगाएको। त्यो मैले अघि नै देखाएँ नि तपाईँहरूलाई, त्यसलाई विश्लेषण गरेँ, मैले त्यसलाई व्याख्या गरेर देखाएँ। र त्यो अवस्थामा पनि यो संशोधन भएको दफा 6 को उपदफा 5 हेर्नुहोस् है, जस्ताको तस्तै सुनाउँछु म। बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने व्यवस्था जसलाई 78 सालमा यो अनुबन्धात्मक वाक्यांशले संशोधन गर्यो, गरिसकेपछि यो व्यवस्था यहाँ रहनु मिल्दैन, यो मिल्दै मिल्दैन। यसलाई जन्माइएको हो भने अध्यादेश पछाडि यो अर्को अध्यादेशले फेरि यो साबिकको व्यवस्थालाई जन्माइयो भनिनु पर्दछ, त्यो के पनि भनिएन। तर यो अध्यादेशले छुँदै नछोएको जस्तो देखाउने सब मान्छेहरूलाई भ्रममा पार्नको लागि यो मूल ऐनको खारेज गरिएको संशोधन गरिएको उपदफा 5 लाई अहिलेसम्म जस्ताको तस्तै राखियो। योभन्दा ठुलो जालसाज सरकारी तवरबाट कानुन किताब कम्पनी समेतले गरेको जालसाज केही हुन सक्दैन। यो वास्तवमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई हेपेको, यिनीहरूलाई जे गर्दाखेरि पनि हुन्छ भनेर कानुनै जालसाजपूर्ण तरिकाले बनाइएको अवस्था हो। यो मैले आज कानुन व्यवसायी साथीहरू, सम्बद्ध न्याय क्षेत्रमा काम गर्ने कोही पनि साथीहरू र आम नागरिकहरूलाई पनि यो जानकारी गराएँ। अहिले भएको संवैधानिक परिषद ऐनको दफा 6 को उपदफा 5 जसरी यो मूल ऐनमा देखाइएको छ, यसलाई 78 सालको अध्यादेशले संशोधन गरेको छ र संशोधन गरेर त्यो छलपूर्ण तरिकाले संशोधन गरेको कुरालाई त्यसो गरिएको छैन भन्ने पार्नका लागि यो संशोधन गरिएको कानुनलाई नगरिएको जस्तो गरेर जस्ताको तस्तै जालसाजपूर्ण ढङ्गले समेत राखिएको छ। यो बडा लज्जास्पद कुरा हो। र यसैको आधारमा यी सबै कुराहरू हुँदा हुँदैको अवस्थामा अहिले के गरियो, प्रधान न्यायाधीशको पनि फेरि नियुक्ति गरियो। अनि हामी त सहन सक्दैनौँ यस्ता जालसाजपूर्ण कुराहरू। म भन्थेँ नि, ठिक छ, कुनै पनि आउन सक्ने लायक मान्छेहरू प्रधान न्यायाधीशमा नियुक्ति हुँदाखेरि हामी किन पो विवाद उठाउँथ्यौँ होला र। उहाँ मेरो साथी नै हो, हामी सँगै वकालत गरेर हिँड्थ्यौँ। मेरो कुनै पनि व्यक्तिगत रन्जिस, हिजो हरिकृष्णजी पनि मेरो साथी नै हो, हामी सँगै वकालतै गरेर हिँड्थ्यौँ। त्यसपछिको विश्वम्बर प्रसादजी आउनुभयो, म विद्यार्थी छँदाखेरि हामी एउटै घरमा डेरा बस्थ्यौँ।
हामी दाजुभाइको जस्तो सम्बन्ध। प्रधान न्यायाधीश भएकै अवस्थामा पनि बाहिर भेट्दाखेरि मैले दाइ नै भन्ने हो, उहाँले मलाई तिमी भन्नुहुन्थ्यो, तर पनि मैले मुद्दा ल्याएँ। र अहिलेको पनि साथी नै हुनुहुन्छ, मैले रहरले मुद्दा ल्याइनँ। यत्रो कानुनी बदुख्याइ भएको छ, कानुनमाथि यत्रो प्रहार भएको छ, तर पनि यही कानुनको अभावमा को विद्यमानतामा किन प्रधान न्यायाधीशको नियुक्ति गर्ने? के उहाँहरूको चासो छैन? उहाँहरूलाई संवैधानिक परिषदले हुनुपर्ने कानुन भए जस्तो वा रहनुपर्ने जस्तो गरेर त्यो व्यवस्थापनलाई जिउत्याएर ल्याएको भए के यो मुद्दा उठ्न सक्थ्यो? उहाँहरूमाथि विवाद उठ्न सक्थ्यो? उहाँहरू निर्विवाद रूपमा आफ्नो काम गरेर हिँड्न सक्ने अवस्था रहन्थ्यो होला नि। किन यसो भयो? यसले त के पनि कुरा देखाउँछ। म तपाईँहरू मार्फत यहाँबाट नै भन्न चाहन्छु, फेरि भोलिका दिनमा पनि अर्को प्रधान न्यायाधीश हुँदैन, हामी मुद्दा लिएरै आउँछौँ। यदि यही कानुनी अभावमा कानुन नहुँदा नहुँदै कानुन मिचेर कानुनी व्यवस्था बाहेक बाहिर गएर संवैधानिक परिषदले फेरि भोलि पनि प्रधान न्यायाधीश नियुक्त गर्दछ भने त्यसका विरुद्ध पनि हामी उठेर आउँछौँ, यो मुद्दाहरू ल्याउँछौँ। यहाँ सन्दर्भ के हो भने वास्तवमा यो मुद्दाहरू ल्याउनु पर्ने कुरा छ, हामी ल्याउँछौँ। नल्याउँदाखेरि नल्याउने गराउनु पर्ने काम के सांसदहरूको होइन? त्यो कानुन बनाउनु पर्दैन। सांसदहरूलाई कुन कानुन कहाँ अभाव छ, के कस्तो अवस्थामा रहेको छ, अत्तो पत्तो केही पनि छैन। नयाँ सांसदहरू आए, नयाँ दलहरू आए, पुराना ठगबन्धन दलकारीहरू दलहरू त्यहाँ छन्, सरकार कसरी चलाइएको छ, राज्यलाई कसरी दोमन गरिएको छ, त्यस विषयको ज्वलन्त उदाहरणहरू यो न्यायपालिकाभित्र यसरी रहेको हुनाले र प्रधान न्यायाधीशको नियुक्ति यसरी गरिएको हुँदा हामीले यो भन्न बाध्य भएर तपाईँहरू समक्ष यो प्रेस मिट गरेका हौँ। र अहिले मैले सुने अस्ति भर्खरै बार डेको दिनमा सम्माननीय प्रधान न्यायाधीशज्यूले भक्तपुरमा वकिलहरूको समूहमा बार एसोसिएसनको कार्यक्रममा म यस पालाको हाम्रो अदालत, सर्वोच्च अदालत, न्यायपालिका बिल्कुलै पारदर्शी हुन्छ, ट्रान्सप्यारेन्ट, उहाँले अङ्ग्रेजीमै त्यो शब्द प्रयोग, न्यायालय ट्रान्सप्यारेन्ट हुन्छ, कसैले ट्रान्सप्यारेन्ट हुँदैन छैन भन्छ भने म यसको कडा प्रतिवाद गर्छु भनेर उहाँले भन्नुभएको छ। म सम्मान्यज्यूलाई यहाँबाट प्रश्न गर्छु, तपाईँको विरुद्धमा मुद्दा ल्याउने रहर मेरो थिएन, हामी साथीहरू नै थियौँ। तर जब सिद्धान्त प्रक्रिया कानुन मिचिन्छ र कानुनलाई अनदेखा गरिन्छ, नागरिकहरूलाई हेपिन्छ, राज्य भनेको हामीले जे पनि गर्न पाउने थलो हो भन्ने बनाइन्छ, त्यस बखत सत्य बोल्ने मान्छेहरू चुप लागेर बस्दैनन्। असत्य बोल्ने मान्छेहरूको झुन्ड होला, एसोसिएसन होला, त्यो अर्को कुरा हो, त्यो भइराखेकै छ, तपाईँहरूले देखिहाल्नु मैले के भने। त्यस्तो भएको अवस्थामा त म मुद्दा आउँथिनँ होला नि। मैले यहाँबाट प्रश्न गरेँ सम्माननीय प्रधान न्यायाधीशज्यूलाई, मैले जे जे कानुनी प्रश्नहरूको उठान गरेको छु, संवैधानिक परिषद ऐनको दफा 6 को संशोधित प्रावधानहरू उठान गरेको छु, तपाईँले मलाई फुल बेन्चमै बोलाउनुहोस्, म आएर छलफल गर्छु तपाईँहरूसित। त्यो वैधानिकता हो वा अवैधानिकता के हो, तपाईँले के भन्नुहुन्छ, तपाईँको ट्रान्सप्यारेन्सी कसरी देखाउनुहुन्छ, देखाउनुहोस् त, हामी यो हेरौँला नि। हामी गलत छौँ प्रमाणित गरिदिनुहोस् न, मैले गलत गरेछु भनेर तपाईँहरूकै यही मिडिया मार्फत आएर फेरि म माफी मागौँला नि जनताहरूसित। तर त्यो होइन, आम नागरिकहरूसित होइन। कुराहरू ढाँटिएको छ, छोपिएको छ र यो ढाँटिएको छोपिएको कुरालाई जस्ताको तस्तै ठिकै हो भनेर समूहगत मान्छेहरूले, नेपाल बार एसोसिएसन जस्ता मान्छेहरूले, कानुन व्यवसायी साथीहरूले यसको विवाद कहीँ पनि उठाउन सकिरहेको अवस्था छैन। यो कारण के हो भने, कारण के हो तपाईँलाई यो पनि भन्नु, न्यायाधीशहरू हो रिसाउँछ, मेरो मुद्दामा असर पर्ला, मेरो पेसा चल्न नसक्ला, वकिलहरूको यो व्यथा छ, बहुधा व्यथा, बहुधा वकिलहरूको यो व्यथा छ। तर आधिकारिक रूपमा बोल्नुपर्ने बार एसोसिएसन जस्तो संस्थाहरू आधिकारिक रूपमा बोल्दाखेरि यो समस्या आउने थिएन। तर त्यो आधिकारिकतालाई पनि कता हो कता हो लुकाएर पछाडिपट्टि राखिन्छ र गर्नुपर्ने काम कुराहरू केही गरिने अवस्था छँदै छैन। र अहिले के पनि भएको छ भने यसै सन्दर्भमा धेरै संवैधानिक प्रश्नहरू, कानुनी प्रश्नहरू रहेको अवस्था, त्यहाँ त्यो कानुनी कुराहरूलाई मिचिएको अवस्था, मैले उदाहरण नै दिएँ नि, मुद्दै ल्यायौँ हामीहरूले, यो मुद्दाहरू दर्ता हुन सकेको छैन, मुद्दा नै दर्ता नहुने। अनि यो अघि यसलाई मैले अलिकति बिट मार्नुपर्ने अवस्थामा मैले एउटा कुरा अलिकति विषयान्तर गरेको छु। यो निवेदन हामीले ल्याइसकेपछि जसरी अहिले प्रकाशमानज्यूलाई, सम्मान्यज्यूलाई नियुक्ति गर्दाखेरि जसरी गल्ती गर्यो संवैधानिक परिषदले, जुन कानुनको अभावमा नै फेरि हरिकृष्ण कार्कीज्यू र विश्वम्बर प्रसाद श्रेष्ठज्यू नियुक्त गर्न नमिल्ने जस्तो अवस्थामा नै गैर वैधानिक रूपमा उहाँलाई नियुक्त गर्यो। त्यस विषयमा मुद्दा ल्याइसके पछाडि, त्यो मुद्दा ल्याइसके पछाडि त्यसको व्याख्या गर्ने हिम्मत गरेर उहाँले मेरै विरुद्ध आएको मुद्दा भए पनि मैले लिनुपर्छ भनेर अदालत प्रशासनलाई भनेर त्यो मुद्दा दर्ता गराउनु भएको हुन्थ्यो भनेदेखि त साँच्चै नै उहाँ नमुना न्यायाधीश, प्रधान न्यायाधीश बन्न सक्नुहुन्थ्यो होला नि। के त्यो व्याख्या गरेर त्यो विवादको निदान गर्नुपर्ने अवस्था होइन र? त्यो विवाद त गर्नु पर्यो नि, निदान त गर्नु पर्यो नि, त्यो व्याख्या नै नगर्ने अनि अदालतमा आएको मुद्दा भनेर म प्रधान न्यायाधीश छु वा भनेर वा कोही मान्छे प्रधान न्यायाधीश हुँदाको अवस्थामा आफ्नो विरुद्ध आएको मुद्दामा उठेको संवैधानिक र कानुनी प्रश्नको व्याख्यामा प्रवेश गरेर त्यसलाई निदान गर्नुको सट्टा यो पाना पल्ट्यो भने उम्किने ठाउँ छैन भनेर अदालतको ढोका बन्द गर्न पाइन्छ कि मलाई कानुन समाजले भन्नु पर्यो यो मगज बिग्रेको वरिष्ठ अधिवक्ता हो भनेर? होइन भने मगज बिग्रेकै नभए पनि के बिग्रेको हो, के नैतिकताको खडेरी परेको हो नेपाल बार एसोसिएसन र अरू साथीहरूलाई यस्तो विषयमा किन मुख सिलाएर बस्छन् वकिलहरू? र हामी पनि दुर्भाग्यवश सबैलाई एउटा सामान्यकृत ढङ्गले एउटै बास्केटमा राखिन्छौँ। त्यसकारण कालो कोट लाएर हिँड्न कहिलेकाहीँ बाटोमा डर पनि लाग्छ। तर म त्यही कालो कोटेभित्रकै मान्छे हुँ। तर म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबै मान्छेहरूलाई सामान्यकृत ढङ्गले एउटै बास्केटमा राख्ने काम तपाईँहरूले नगरिदिनुहोस्। हामीले यो मुद्दाहरू उठाएर ल्यायौँ, यो मुद्दा उठाएर ल्याइसके पछाडि यसको निदान साँच्चै नै कानुन सम्मत हुन्थ्यो भने अनि भोलिका दिनहरूमा यो समस्या आउँथेन होला नि। तर दुर्भाग्य के हो भने यत्रो संवैधानिक विवाद छँदा छँदै यो विवादको मुद्दा उठेर आउँदा आउँदै पनि सांसदहरूतिर फर्केर हेर्नुहोस् त, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रतिनिधि सभाका सांसदहरूलाई किन भोट हाल्नुभयो? कानुनको के अभाव छ? यिनीहरूले किन केही बोल्दैनन्? किन कानुन बनाउनुपर्छ भन्ने कुराहरू गर्दैनन्? म आग्रह गर्न चाहन्छु, आम रूपमा सांसदहरू कस्ता छन् म भनिराख्न चाहन्न, तर अलिकति प्रोग्रेसिभ एउटा आचरण देखाउने मान्छेहरू, एउटा जनपक्षीय आवाज बुलन्द गर्ने सांसदहरूलाई पनि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, तपाईँहरूमा अलिकति मात्रै नैतिकता छ भने चित्रबहादुर केसीजी, तपाईँहरू यस्ता कुराहरूमा किन सुत्नुहुन्छ, किन बोल्नुहुन्न? नारायणमान बिजुक्छेजी, रोहितजी, तपाईँहरू किन बोल्नुहुन्न? एकजना सांसद कहिलेकाहीँ यो प्रेम सुवालजी कहिलेकाहीँ बोलेको सुन्छु म, तर सतहमा उहाँहरू आउनुहुन्छ, चुरोमा उहाँहरू प्रवेश गर्न सक्नुहुन्न। म सबैलाई निवेदन गर्न चाहन्छु, अरू विग्रह विद्रोही समूहको रूपमा बस्ने विप्लवजीहरू, यो के अरे बास्तोलाजी, के बास्तोला, धर्मेन्द्र बास्तोलाजी अनि वैद्यजीहरू, तपाईँहरू यस्ता विषयहरू देख्नुहुन्न। जनताहरूलाई झुक्क्याउने काम मात्रै हो, उसले त गरेन राम्रो, हामीले गर्नुपर्छ, अर्को सरकार बनाउनुपर्छ, अर्को सरकारले केही गर्दैन साथीहरू। त्यसकारण हामी राज्य संयन्त्रको इन्जिन पखाल्ने र सुधार्ने काममा राज्य संयन्त्रमा के कस्ता मान्छेहरूले के कस्ता काम गरिराखेका छन्, कसरी नियुक्ति भएको छ, संवैधानिक परिषद कसरी चल्छ, संवैधानिक नियुक्तिहरू कसरी हुन्छन्, निकायमा कस्ता मान्छेहरू नियुक्ति गरिएका छन्, कस्तो काम गर्छ, यो सबै कुराहरूको प्रमाणिक छानबिन गरेर तपाईहरूलाई प्रमाणिक रूपमा मुद्दा गरेर देखाउनका लागि अनि त्यसपछि बल्ल राजनीतिक निकासको वैकल्पिक खोजी गर्नुपर्छ भन्ने मान्यताको साथ हामीहरू अगाडि बढिरहेका छौँ। नयाँ दल खोलेर दौडेर मात्रै हुने अवस्था केही छैन। सबै नयाँ दल खोल्नेहरूले पुराना दलहरूले जे बदमासी गरे 35 वर्षसम्म, त्यही बदमासी गर्नका लागि यी सबै इन्जिन बिग्रेको कुराहरूलाई हेर्दै नहेरिकन उल्टै हामीले उठाएको विवादमा पनि विरोधमा गएर विरोधी पक्षतिरबाट समर्थन गर्ने, सरकारले जे बदमासी र गल्ती गरेको छ, जे जस्तो किसिमको त्रुटिपूर्ण नियुक्तिहरू गरेका छन्, त्यसलाई समर्थन गर्ने काम गरेको हुनाले सबैको विरुद्धमा जनचेतना जगाउनका लागि हामीहरूले यो मुद्दाहरूको उठान गरेका छौँ। र त्यसपछि अरू विषयहरू पनि हामीसित छन्। यो एनसेल जसरी छली गरेर भएको छ, अनि अरू जग्गाहरू सार्वजनिक जग्गाहरूको हिनामिना जुन तरिकाले हुने प्रचलन बढ्दो छ र अझै अहिले भर्खरै काठमाडौँमा पानी वितरण गर्ने यो मेलम्ची आयोजनामा के कस्तो किसिमको समस्याहरू छ त्यो विषयमा साथीहरू बोल्नुहुने हुनाले मैले अहिले यति नै खालि संवैधानिक परिषदले कानुन बनाउने अझै पनि ध्यान दिएको छैन र नियुक्ति सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति समेत अवैध भएको अवस्थामा उपचारको लागि मुद्दा लिएर जाँदाखेरि ढोकामा ताल्चा लगाउने काम सर्वोच्च अदालतले गरेको अवस्थालाई नेपाली दाजुभाइ दिदीबहिनी र आम नागरिकहरू समक्ष जानकारीको लागि यति नै मैले पस्केँ। अरू।